लिच्छवीकालमा काठमाडौँ उपत्यका सुन्दर र समृद्ध थियो। एउटा वर्ष लामो समयसम्म पानी पर्न छोड्यो। आकाशबाट एक थोपा पनि पानी नपरेकाले खेतबारीहरू सुक्न थाले, नदी र खोलाहरू सुके। अन्नबाली नउब्जेकाले काठमाडौँमा उपत्यकामा ठूलो अनिकाल र खडेरी फैलियो। मानिसहरू भोकभोकै मर्न थाले, जनावरहरू तिर्खाले छटपटाउन थाले। राजा नरेन्द्र देवलाई यो दुःख देखेर मन अमिलो भयो। उनी आफ्ना गुरु बन्धुदत्त आचार्य र तान्त्रिकहरूको सल्लाह लिन गए। गुरु बन्धुदत्तले भने, महाराज, यो खडेरीको कारण गोरखनाथ योगी हुनुहुन्छ। उनी पशुपति मृगस्थलीमा 9वटा नागहरूलाई आफ्नो आसन बनाएर समाधिमा बसेका छन्। नागहरू बाँधिएका कारण आकाशबाट पानी पर्न सकेको छैन। गोरखनाथलाई समाधिबाट उठाउन सकिए मात्र वर्षा हुनेछ। राजा सोचे, गोरखनाथलाई कसरी उठाउने होला त? गुरुले भने, गोरखनाथका गुरु मच्छिन्द्रनाथ हुनुहुन्छ। यदि मच्छिन्द्रनाथलाई यहाँ ल्याउन सकियो भने गोरखनाथ आफै उठ्नुहुन्छ। मच्छिन्द्रनाथ अहिले भारतको कामरू कामाक्ष देशमा हुनुहुन्छ। राजा नरेन्द्र देवले गुरु बन्धुदत्त र एक किसान ललित ज्यापु मिलेर भारततर्फ लागे। लामो र कष्टकर यात्रापछि उनीहरू कामरू कामाक्ष पुगे। त्यहाँ मच्छिन्द्रनाथलाई भेटे। राजाले विनम्रतापूर्वक उपत्यकाको दुःख सुनाए र नेपाल आउन अनुरोध गरे। मच्छिन्द्रनाथ करुणामय देवता थिए। उनी उपत्यकावासीको दुःख देखेर दयालु भएर नेपाल आउन राजी भए। उनीहरूसँग मच्छिन्द्रनाथ नेपाल फर्किए। काठमाडौँ उपत्यका पुग्दा गोरखनाथलाई गुरु आएको खबर पुग्यो। गुरुको दर्शन गर्नुपर्ने नियमअनुसार गोरखनाथ समाधिबाट उठे। 9वटै नागहरू मुक्त भए। आकाशमा बादल मडारियो र मुसलधारे पानी पर्न थाल्यो। उपत्यकामा हरियाली छायो, नदीहरूमा पानी बग्यो, खेतमा अन्न उम्रिन थाल्यो, मानिसहरू खुसीले नाच्न थाले। यो खुसियालीमा राजा नरेन्द्र देवले मच्छिन्द्रनाथको सम्मानमा ठूलो रथ बनाए र रथयात्रा सुरु गरे। मच्छिन्द्रनाथलाई वर्षा र सहकालका देवता मानियो। उनी रातो वर्णका भएकाले रातो मच्छिन्द्रनाथ भनियो। यो जात्रा आज पनि ललितपुरमा धुमधामसँग मनाइन्छ। रथयात्राको अन्तिम दिन जावलाखेलमा भोटो देखाउने जात्रा पनि हुन्छ। किंवदन्ती अनुसार रथयात्राको समयमा एक ज्यापु किसानको बहुमूल्य भोटो एक भूतले चोरेर लग्यो। पछि भोटो फेला पर्यो, तर दाबी गर्न दुई पक्ष भए, किसान र भूत। राजा गुणकामदेवले न्याय गर्न नसकेर भोटो मच्छिन्द्रनाथको नासोमा राखिदिए र भने, जसको हो प्रमाण लिएर आउनुहोस्। त्यसैले हरेक वर्ष भोटो मच्छिन्द्रनाथलाई देखाएर जात्रा मनाइन्छ। यो कथाले सिकाउँछ कि गुरुहरूको सम्मान, भक्ति र करुणाले ठूलो सङ्कट पनि टर्छ। मच्छिन्द्रनाथको कृपाले उपत्यकामा सधैँ हरियाली रहोस्, समृद्ध रहोस्।